नमस्ते साथीहरू, आज हामी म्याङ्गो र बनाना लस्सीको रेसिपी बनाउन गइरहेका छौँ। सुरु गरौँ यसलाई चाहिने सामग्रीबाट। म्याङ्गो लस्सीको लागि एउटा पाकेको आँप, दही, सुकुमेलको धुलो, आइस, चिनी, काटेको ड्राई फ्रुट्स, कुराउनी र पुदिनाको पात जुन अप्सनल हो।
मैले आँपलाई ताछेर र काटेर तयार गरेको छु। अब एउटा ग्राइन्डर लिउँ र मैले यसमा राखिदिएँ आइस, यस्तै गरी आँप, दही, चिनी र सुकुमेलको धुलो। अब यसलाई बन्द गरेर ग्राइन्ड गरौँ। यसरी हाम्रो लस्सी तयार भएको छ। अब म यसलाई एउटा ग्लासमा खन्याइदिन्छु। आँपबाट एक ग्लास लस्सी तयार भएको छ। अब हामी यसलाई गार्निस गर्छौँ। गार्निस गर्नको लागि मैले थोरै ड्राई फ्रुट्स राखिदिएँ। यस्तै गरी कुराउनी, यस्तै गरी पुदिना र अन्तिममा गाजरको टुक्रा राखिदिएँ। यसरी हाम्रो म्याङ्गो लस्सी तयार भएको छ।
अब बनाना लस्सी बनाऊ। हेरौँ यसलाई चाहिने सामग्रीहरू। मैले लिएँ दुईटा केरा, दही, आइस, सुकुमेलको धुलो, चिनी, कुराउनी र पुदिना र काटेको ड्राई फ्रुट्स।
मैले केरालाई काटेर तयार गरेको छु। मैले एउटा ग्राइन्डर लिएँ। अब म यसमा राखिदिन्छु आइस, यस्तै गरी काटेको केरा, दही, चिनी। चिनी हजुरको स्वाद अनुसार राख्न सक्नुहुन्छ। यस्तै गरी सुकुमेलको धुलो। अब यसलाई ग्राइन्ड गरिदिउँ। यसरी हाम्रो बनाना लस्सी तयार भएको छ। अब म यसलाई भाँडोमा खन्याउँछु। अब यसलाई गार्निस गरौँ। गार्निस गर्नको लागि मैले थोरै ड्राई फ्रुट्स राखिदिएँ। यस्तै गरी थोरै कुराउनी, पुदिनाको पत्ता र एउटा सानो केराको टुक्रा। यसरी हाम्रो बनाना लस्सी तयार भएको छ।
Thank you for watching our video. हजुरलाई हाम्रो भिडियो मन पर्यो भने please do like, share and subscribe.